Guys, welcome to my new vlog. आज चाहिँ म बिहानै उठिसकेको छु। सो हिजोको भ्लगमा नि मैले भनेकै थिएँ आज मेरो अर्कै प्लान छ, कहीँको प्लान छ भनेर। सो आजको मेरो प्लान चाहिँ के छ, म कहाँ जान्छु, के गर्दैछु भनेर हेर्नु होला है। धेरै पछाडि मैले भ्लग लिएर आएको छु। अब यसरी काम छुट्टी भएको बेलामा मात्रै भ्लग बनाउन पाइन्छ नि त। अनि छुट्टी भएको बेलामा पनि एकदम धेरै गलेको हुन्छ। अनि के गर्ने भन्दा चाहिँ आज एक दिन चाहिँ घरमा बरु सुत्छु, बल्ल बल्ल छुट्टी भएको छ भन्ने जस्तो हुन्छ। अनि योपालि चाहिँ हामीले यो प्लानको लागि भनेर नै एक्स्ट्रा छुट्टी लिएको थियौँ। सो मैले त्यही कारणले पनि रेगुलर भ्लग हाल्न चाहिँ पाउँदिनँ। सो जहिले छुट्टी हुन्छ, जहिले फ्री हुन्छ त्यो टाइम त म भ्लग हाल्ने नै छु। अब सधैँ के यो भ्लग हालिराखेर पुरानै एउटै कुरा मात्रै हालिरहेको भने इन्ट्रेस्टिङ हुँदैन नि त। सो केही नयाँ गरेर, नयाँ चिज गरेर चाहिँ म हाल्छु भनेर मैले चाहिँ त्यही भएर भ्लग चाहिँ दिनैपछि डेली लाइफ चाहिँ हालेको छुइनँ। नयाँ नयाँ कुरा आएपछि चाहिँ भ्लग हाल्ने भनेर बनाउँदैछु। सो मेरो आजको भ्लग पनि इन्जोय गर्नु होला है त। गाइस, हामी चाहिँ हिँडिसकेका छौँ।
मलाई झन्डै त्यसको अनुहार हेऱ्यो भने बाँदरको अनुहार जस्तै लाग्छ।
हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ हाम्रो कम्पनीबाट यता माथि।
होइन, अनुहार पनि बस्छ बेला त्यो बाँदर पनि
अब चाहिँ यहाँबाट मोन्स्टर निकालेर मोन्स्टर लाने भन्ने चाहिँ हाम्रो सोच छ। अब यहाँबाट उताको भिडियो चाहिँ हेर्दै गर्नु होला है त। यो त चाहियो नि त हाम्रो लागि, साथी नै यही हो नि त टिकटक बनाउनलाई। सो यो पनि लिएर नलिकन हिँड्ने कुरा त हुँदै भएन।
त्यहाँ चाहिँ मलाई पहिला थाहा थिएन, यत्रो पिपल छ नि।
गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ है। हाम्रो चाहिँ हरियाली हरियाली हरियाली, डाँडा काँडा हरियाली छ है।
धेरै मनको भयो। त्यो आमाको मम्मीको आमाहरू खानु।
हामी चाहिँ लाइफ भए पनि हिपहप छौँ, हामी दाल भात खाए पनि ठिकठाक छौँ।
अलि लेफ्ट साइडमा हिँडौँ न है।
कस लाइटिङै राम्रो भएन क्या, अहिले बल्ल लाइटिङ आयो।
मान्छे पनि तर्सिनु।
या साइडमा खोला खोला खोलैतिरैतिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर, भन्न कसलाई भन्न कसलाई। अब हामी जाँदैछौँ है त। टनेल टनेल कति चिसो भएको है तर यो टनेलभित्र। हाइकिङ गरेर मान्छे आइसक्यो। ऊ गाडी माथि नै छ नि, आवाज हेर्नु न, यहीँ छ जस्तो। ऊ अब गाडी आइपुगेकै छैन, बल्ल आइपुग्यो। अब यसको पो आवाज रहेछ।
स्क्यारी बनाउने क्या।
चिसो भएन, कति चिसो भयो। हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छ। यो त हजुरहरूले देख्नु नै भएको थियो पहिला नि, म आइसकेको थिएँ। मेरो पुरानो भ्लग हेर्ने मान्छेहरूले चाहिँ आएको बेलामा चाहिँ हामीलाई चाहिँ लोत पानीले चुटेको थियो क्या यहाँनिर। सो आज चाहिँ राम्रो वेदर हेरेर हामी ड्राई पिकनिकको लागि आएको छौँ। आजको हाम्रो प्लान चाहिँ यहाँ बसेर ड्राई पिकनिकको छ।
त्यो पुल तरेर जाने है।
आज चाहिँ जसरी नै पुल तर्ने है
बाँदर त हो, not allowed हो र? Yes, allowed. Only पुलमा।
दिदी। पानी आज त खोइ अस्ति त निलो थियो है, आज त धमिलो धमिलो छ त पानी त। आमा पानी पनि सुकेछ, उता मात्रै निलो छ,
अनि पानी पनि घटेर
पानी घटेछ। अस्ति त खतरा निलो पानी थियो।
त्यतिखेरको त हो my goodness नि। तर म आउने बेला नि विन्टरमा आएको, धेरै पानी चाहिँ थिएन है।
आज चाहिँ पहिला सुरुमा दिदी पुल तरेर पारी नै जाऊँ कि यहाँ पो विश्राम गर्ने हो?
एकछिन विश्राम गर्ने हो। एकैछिन।
सो यामानासी केनको टप ठाउँ, सबभन्दा टपमा हो यो चाहिँ।
गाईले किरायो कि दसैँको आयो भन्ने हुँदैन थियो।
अनि अस्ति पनि हामीले यहाँ बसेको थियौँ, बसेर भिडियो टिकटक बनाएको थियौँ। एकछिन रेस्ट।
यस्तो होला बनाएको पनि है।
अलि पानी घटेछ, अस्ति त खतरा थियो।
टाइपको भएको कि।
आज त अलि पानी
जाउँ ल। त्यो अगाडि हिँड्नुहोस् ल।
ल पुल कटेर पारी चाहिँ बस्ने ठाउँमा जाउँ। आज चाहिँ पुल कटौँ।
त्यहाँ यस्तो सेट भएकै ठाउँ हो।
सो आज चाहिँ हाम्रो ड्राई पिकनिकको लागि झोला पोको पत्तौरो बोकेरै आएको छौँ हामी चाहिँ। के के खान्छौँ भन्ने कुरा चाहिँ अहिले एकछिनमा देखाउनेछौँ। हामी चाहिँ बिहानको 8:30 बजे नै हिँडेको हो। अनि बाटोमा फोटो खिच्दा खिच्दै खिच्दै आउँदाखेरि चाहिँ 9 9:30 भइसकेको छ। अनि पहिला सुरुमा चाहिँ हामी भिडियो सिडियो एकछिन बनाएर अनि खाएर अनि कति बेर बस्न मन लाग्छ बस्छौँ, अनि त्यहाँबाट चाहिँ फर्किन्छौँ। सो गाइज, आज चाहिँ फर्स्ट टाइम जापानको झोलुङ्गे पुलको के भन्छ अवतरण गर्दैछौँ।
यहाँ पनि मरेर रहेछ सर्प। Oh my God.
यहाँ पनि बाटोमा सर्प मारिदिएको रहेछ। यो त अब गोबर साँप जस्तो छ। अस्तिको टाइम चाहिँ
रोडमा त यिनीहरू हिँड्न सक्दैन के।
रोडमा है घ्याराक घ्याराक हुन्छ।
रोडमा यिनीहरू सक्दैन नि।
अनि अस्तिको टाइम चाहिँ ठुलो पानी परेर हामी यो पुल चढ्न पाएको थिएनौँ, आधा अधुरै रहेको थियो। सो आज चाहिँ ड्राई पिकनिकको साथमा हामी यो पुल तरेर पारी के छ भनेर चाहिँ
झोलुङ्गे यहाँनिर पानी।
ल झोलुङ्गे पुल कस्तो सेमाइ रहेछ, ए लत्रिँदैन रहेछ। ल हात हलाउँ
यसो गर्नु न,
ऊ माथि ल ल।
ल
अब अलिअलि त हलिँदो रहेछ है, अबै घ्याचा घ्याचाक त गर्दो रहेछ त।
प्लिज हल्लिहाल्छ नि झन्। डर लाग्छ, मलाई डर लाग्छ भन्छ नि।
ल ल घ्याचा घ्याचाक त हुँदो रहेछ,
यो भन्छ, मलाई त कस्तो आँटी अहिले जाने के गर्ने?
केही हुँदैन, बिस्तारै बिस्तारै रोक।
नडर नि, यस्तो साह्रो तल केही छैन, पानी भए पो।
लु म अगाडि हिँडौँ ल, बरु डरै लाग्यो भने।
तपाईँलाई बिचमा राखेर यहाँ हेर्नु त, यो पानी माथिबाटै पुरै धमिलो आएको छ। म एकचोटि हिँड्नु।
ए त्यहाँ माथि खनिदिइराखेको रहेछ नि त, त्यही भएर पानी धमिलो आएको रहेछ दिदी। इ लेदो लु पुरै मरक मरक हल्लियो है पुल, सिधा हुँदा नि हल्लिँदो रहेछ है। लु हेर दिदी डराएको, लास्ट डराउने हो क्या हाम्रो दिदी चाहिँ।
तल नहेर्नु त, माथि माथि हेर्नु।
बाइक कुदाउँछन् मान्छेले यस्तो पुलमा। लु मरक मरक गरिरहेछ। एकदम सानो पानी रहेछ के आज चाहिँ, 5-7 दिन भयो पानी नै परे होइन, त्यही भएर पनि।
ठाउँमा पर्छ त्यो पोखरा, पोखराबाट उता हाम्रो मामा घर जान्छ अरे। यो हल्लियो भन्छन्।
के नेपालकै ठुलो पुल?
अँ, अग्लो लामो झोलुङ्गे पुल हो नि त, म पनि तरेको।
अँ तरेको त म गण्डकीको गएको त पोहोर हामी नेपालमा।
कति 30 मिनट जति लाग्छ है।
अँ कति लामो झन् त लचक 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 हल्लिन्छ दिदी।
अनि त्यहाँबाट त्यो नभन्नु लचक लचक। अनि सुन्नु न, कुदौँ न। त्यो के हुन्छ थाहा छ? त्यो झोलुङ्गे पुलबाट त तल हेर्दाखेरि त मिटर पनि कोही पनि देखिँदैन त्यति हात।
सेती सेती कि के खोला, छङ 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 खोला, ए काली गण्डकी होला।
त्यो चाहिँ होइन, कालीगण्डकी होइन, मोती खोला हो कि क्या हो?
सो हामीले चाहिँ पुल त ए शीतल कस्तो राम्रो ल, अस्ति आएको भए वाह
वाउ, ल आरिगातो गोजाइमासु लाइफ सेभर।
My life saver अरे। लु पुल यत्रो कटेर आयौँ। पोहोर चाहिँ अस्तिको पालामा चाहिँ उता वारी मात्रै टरेको थियौँ, आज चाहिँ पारी कस्तो शीतल कस्तो राम्रो। ल दामी रहेछ साँच्ची नै दिदी ड्राई पिकनिक गर्नलाई त। वाह क्यामेराम्यानकै लुक्स नदेखेर हुन्छ। आजको मेरो आउटफिट चाहिँ यस्तो छ, आउटफिट चेक।
ल तपाईँ वाक गर्नु न।
कता जाने हो हामी? यता हो। वाह
ऊ त्यहाँ वाउ छारी रहेछ।
के भन्नु अब डाइनिङ रुम।
ए त्यो भन्नुभएको रहेछ।
यस,
अनि दिदीको सुसुमेमा आएको हो यो चाहिँ एकदम। अस्ति चाहिँ ऊ पारीबाटै फर्केको थियौँ, एकदम एकछिन थका मार्नु है दिदी, माथि बस्छ।
विश्राम गरौँ न।
यहाँ त आज हामी तिज प्रोग्राम गरेर नाचे नि हुन्छ।
वाह अँ आज नाच्नुपर्छ दिदीको गीतमा।
हाम्रो दर कार्यक्रम, मिनी दर कार्यक्रम।
वाह हाम्रो डाइनिङ room.
छैन त मेरो सुसुमे place.
Oh my God वाह
ऊ भए पनि
यति टिकटक बनायौँ हामीले, यति बनायौँ गलेर पसिना पसिना भएर यस्तो हालत भइसकेको छ। हामी आएको चाहिँ कति घन्टा भयो होला हौ? 3-4 घन्टा भयो।
ए 12 बजिसक्यो, 11:30 भयो।
यस्तो गर्मी भइसक्यो है। 11 बजे फर्किने भनेर प्लान गरेको हामीले, यस्तो भयो। अब चाहिँ खाएर हामी फर्किन्छौँ। सो अब के के खान्छौँ भनेर चाहिँ देखाउँछु, हेर्दै गर्नु होला।
राम्रो नहुने भएर।
सो गाइज अब चाहिँ हाम्रो खानेकुरा अनबक्सिङ हुँदैछ।
खानेकुरा चाहिँ हामीले हिजै बनाएर झोला झोलामा बोकेर ल्याएको रेडी गरेको थियो। सो हामीले के के बनाएर ल्याएको छ भनेर चाहिँ हेर्नु होला है त। यो चाहिँ हाम्रो के हो दिदी?
रोस्ट।
रोस्ट चिकन हामीले आफै बनाएको। अनि तल चाहिँ नागेतो, अनि यो चाहिँ के भने चटपटेको मसला, पानीपुरीको मसला, यो पानीपुरीको झोल।
हामीले बेसार हालेन छौँ क्या हो?
ओ पानीपुरी।
है, झानेर तेल ठिक छ, तेल झानेर हाल्दा पनि बिर्सेछ है।
ठिक छ त, ठिक छ।
आ आयो हावा आयो, नाचेर नाचेर यस्तो भइसकेको छ।
वाउ, सो नाइस।
यहाँबाट चाहिँ अब यो हामी चटपटे बनाउँछौँ।
त्यो ग्लोभ्स हाल्न बिर्सेछ है, कस्तो दिमाग।
त्यही ग्लोभ्स बिर्सेछ। पानीपुरी पनि हिजै हामीले खनेर बनाएको थियौँ।
ग्लोभ्स है, त्यसैमा म
दिदी पानीपुरीको रस यहाँ हालौँ, त्यो निकालेर उगाउनु सजिलो हुन्छ नि। त्यसलाई टकटकाउनु त फाटफाट पार।
यहाँ हाल्दा फोहोर गर्न मिल्दैन फेरि। यो प्लास्टिक चाहिँ ल्याएनौँ हामीले ल्याएन।
हो खोला छ बाहिर, हरियाली
प्लास्टिक यसमा हाल्नु छ यहाँ
त्यो पानीपुरीको मसला यसमा हाल्ने।
हरियाली जङ्गल। यहाँ बसेर यत्रो बेला हामी यहाँ नाचेको,
त्यो सानो बट्टामा नि हालेको थियो नि त, खै त त्यो? यस्तै हो, यत्रो हो।
यहाँ छ अर्को, त्यो चाहिँ यहाँ खानु
हरियाली जङ्गल छ। अनि हाम्रो चाहिँ यहाँ क्यामराम्यान हुनुहुन्छ। अब चटपटेको रेडी हुँदैछ। चटपटे केमा बनाउने होला है?
यसमा हुँदैन, यस्तो गर्ने
यसमै बनाउने।
ए एकचोटि यो दिन त मलाई टिस्यु पेपर भित्रको कोसिस।
कस्तो गर्मी भयो। ऊ त गाडी त अघिदेखि हेर्नु न कुदेको है, ऊ त बत्ती बालेको गाडी यहाँ हामी आउँदा नै थियो नि।
बत्ती बाल्यो भने
ऊ त टाउकोमा पुलिस जस्तो भएको। सो यहाँ चाहिँ खोला छ।
राउन्ड मार्छ भने कुनै पनि गोमी फोहोर मलाई भनेर यहाँ छ
कहाँ छ
ल्याइहाल्छ नि।
यसमा
यो फोहोर चाहिँ गर्नुहुन्न फेरि, फेरि प्योर छेङ खानको साइकलको दिनहरूले आएर गरेको थियो भन्नुहुन्छ।
गोमी मलाई? ए
त्यो मसला
गोमी यहाँ हालिदिउँ न त, यहाँ पनि गोमी छ।
खासमा फोटो पनि खिचौँ है, एक दुईवटा त फोटो पनि छैन है यहाँ।
अँ फोटो पनि खिच्नुपर्छ।
फेरि प्रवासन अमिलो अर्को दिनु ल।
अब यो बनाइसकेर आफ्नो आफ्नो भागमा आएपछि तेल
हामीले यहाँ तेल हाल्न बिर्सेछ है,
कहाँ?
सो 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 चटपटेमा
राति चाहिँ सम्झेको थिएँ है। होस्,
अनि त्यो चाउचाउको ऊ छैन?
चाहिँ आज ड्राई पिकनिक। ड्राई पिकनिकको लागि हामीले रोस्ट, नागेतो, चटपटे, पानीपुरी ल्याएर आफै जस्तो जानिन्छ त्यसरी नै बनाएर ल्याएको छौँ।
ओहो, यसमा रोग छ।
अनि हाम्रो वातावरण चाहिँ यस्तो छ क्या है, डाँडै डाँडाको बिचमा यस्तो गरेर चाहिँ ट्याक्क लगाएर यस्तरी।
जापानको त केही अनुहारै कस्तो केही नहुने क्या, हाम्रो त अलिकति घाम लाग्यो भने चाहिँ पहेँलो हुन्छ। के भएको यस्तो?
इसने भी दिल दिया उसने भी दिल दिया मैंने।
चम्मच मैले उयो प्रवासन त्यसमा चम्चा छ, त्यो खानुहोस् न।
हजुर खाइसकेर हामीले चाहिँ अब जापानमा चाहिँ त्यसै छोडेर हिँड्नु हुँदैन, आफूले खाएको फोहोर पनि आफै बोक्नुपर्छ।
गिरा दे।
अब यो जस्तो थियो त्यस्तै सफा सुग्घर टक टक पारेर छोडिदिनुपर्छ, नत्र भने भोलि जहाँ बस्यो हो सिसी क्यामेरा हेरेर
कस्तो हिन्दी गीत जस्तो बजेको।
के बोलाएको क्या त्यो उयो त्यो मन्दिरमा होला अस्ति हामी गएको मन्दिरमा।
मलाई त ऊ जस्तै लाग्यो त्यो सब अब हातै जुठो छ
ए तपाईँहरूलाई यहाँ मन्दिर लैजान्छु नि म, आउनु त। ल यसको बिर्को खै?
खै
खै भनेर खै
बिर्को
ऊ भुइँमा हरेखा दिदी, निहुरिनु न निहुरिनु।
त्यो पछि युज गरौँ न।
र यसलाई सफा सुग्घर पारेर चाहिँ ओखरको रुख छ, ओखर फलिराखेको छ
जापानको एकदम फेमस रुख पनि देखाउँछु कि, आउनु।
हो।
त्यो ब्याग
यहाँ चाहिँ हाम्रो चाहिँ अस्ति पनि मेरो भिडियोमा हालेको थियो, ओखर सोखर फल्छ नि त। ल मन्दिर हेर्न जाऊँ दिदी।
म त यहाँ जानै डर लाग्यो कि घाँस छ।
छैन केही।
केही हुन्न हो, घाँसमा केहीले केही गर्दैन नि त।
आज चाहिँ हामीले टन्न खाइसकेर पहिला सुरुमा टिकटक बनाएको थियो, तारिक गाउँ छ,
कति राम्रो घाँस हेर त त्यो त्यस्तो भयो नि
टन्न खाइसकेर अनि अब चाहिँ सुरुमा टिकटक बनायौँ अनि त्यहाँबाट खायौँ।
म त निन्द्रा लाग्दा खाएर
अब चाहिँ यहाँ माथि एउटा मन्दिर छ, जापानिज मन्दिर, त्यो हेर्नलाई जाँदैछौँ।
त्यो असानो लाग्छ के, त्यो ठुल्ठुलो रुख भन्छ कि, यस्तो हाँगा एकदम थिचेर जान्छ अरे कि।
कुन रुख दिदी? ए जिन्जा,
जिन्जा हो कि ओतेरा हो?
ओतेरा र जिन्जामा पनि झुकिन्छ हौ।
के हो फरक हो जिन्जा र ओतेरामा?
ओतेरा जिन्जा भनेको त हिन्दू धर्महरूको जस्तो, ओतेरा भनेको बुद्धिस्टको हो अरे कि।
ए त्यसो यो ओतेरै होला। ए हेर्नु
ए यस्तो रुख के एकदम हाँगा भयो मन्दिर हो भगवान्लाई यसो केही भन्नु न।
डराउनु देखिँदैन है कस्तो भगवान् हुनुहुन्छ कुनै भित्र।
लाफिङ बुद्ध जस्तै लाग्छ मलाई यहाँ जापानको के जिन्जा होला गो
ल यहाँनिर चाहिँ जङ्गलै जङ्गलको बिचमा, जङ्गलै जङ्गलको बिचमा त्यस्तो गर्ने हो
बजाएर खै त्यस्तै भन्थ्यो कि।
तिनचोटि।
है।
आफ्नो सफा मनले माग्नु न। मेरो मुख कस्तो ढुकढुक गर्यो।
थामले हात चाहे जो भी होगा तू बस दे दे मेरा साथ भन्दै आजको हाम्रो ड्राई पिकनिक चाहिँ हामीले सकिसकेको छौँ।
Please guide the way.
अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रो मिस हिरोइनहरू हो उहाँहरू चाहिँ। सो घाम एकदम भएकोले गर्दा हामी सबजना कालो चस्मा ढलक्क पारेर हिँडेको छौँ। अब चाहिँ
ओइ हामी खोलामा जाने भनेको टार्गेट अहिलेलाई स्टप हो।
खोलाभित्र पस्ने भनेर अब घामले चरक्क भएको दिदी।
एनर्जी नै आएन भाइ मलाई त। मलाई नि सर्ट पनि आइसक्यो। ठिक छ, फर्किँदाखेरि अब मोड चल्यो भने हामीलाई फेरि मोड त आइन्न कि लास्टमा एकचोटि त्यो पनि हेर्ने कि भनेर एकछिन जाने त, एकछिन जाने त उतै हो, हेरेर मात्र आउने कि आउनु न।
तु दे दे मेरा साथ थामले हात चाहे जो। कहाँ? ए तु बस।
त्यो मेन हावा चल्यो है।
अहिले चाहिँ हावा चल।
छाता ल्याएको होइन तपाईँले?
मैले हावा छाता ल्याएछु। हावा हवाई हावा हवाई हावा हवाई।
निता सनलाई उडाइदिनु त। स्केल भाइ म त डर्दिनँ भाइ।
पानी अबुई या बाई।
पानी रियल्ली नै निलो रहेछ कि। ल हेर्नु, निलो नै पानी हो कि रियल्ली नै। हेर्नु त, यो पुरै पहाडबाट आएको खोला हो कि।
झर्नाको पानी भाग्यो। निता डर आउनु एउटा ग्रुपमा यतिको चाहिँ मान्छे हुनुपर्थ्यो। जाउँ कि जाउँ भनेर डरले मानेन।
आउनु आउनु, यता चाहिँ केही हुँदैन क्या।
आउने मूल पानी हो हाम्रो धारामा पनि यही पानी आउँछ। यो मूल हो झर्नाबाट आएको पानी। हामीले चाहिँ यहाँ वरिपरि पानी नपाएर तिर्खा लगाएर अब पानी खान आँटेको। यति सङ्लो छ क्या पानी है, कस्तो मिठो पनि चिसो फ्रिज जस्तो छ।
डराएर भागेको नि त।
जापानको झोलुङ्गे फुल, झोलुङ्गे फुल, निता डराएर के होला, बल्ल पर्यो निर्मायामा।
हामीले एउटा गीतमा चाहिँ डान्स गर्न बिर्सेछ। पिराती पिरातीको फुल फुल्यो कमला।
भए पनि यो आइफोन चाहिँ ए पिरातीको तालमा फुल फुल्यो कमला, नजरको तिर चले यो मन सम्हाल। हामी चाहिँ यहाँ माथि आइसक्रिम खान जान्छौँ डाँडामा चढेर। बुधबार मात्र बन्द हुन्छ नि त।
कस्तो हुन्छ मलाई
अब यहाँ माथि के अरे दिदी पसलको नाम?
थाहै छैन मलाई।
दिदी पसलको नाम के अरे? खागिया। खागिया छ यहाँ माथि चाहिँ। अस्ति नै हामी आएको थियौँ तर त्यो दिन बुधबार भएर बन्द थियो। बुधबारको दिन चाहिँ यहाँ वरिपरि सबै बन्द हुन्छ।
मुन्टाहरू के हो यो?
सो आज त्यही भएर हामीले बिहिबार पारेर आएको थियौँ। पिज्जा खाने हो पिज्जा।
पोपोया आइसक्रिम सो एपिटाइजिङ। तर जाऊँ यसो खाना बनाउन हामी खाइदिउँ न त है।
आइसक्रिम, यही आइसक्रिम भने हो।
अन्त एकदम पिज्जा।
तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हैरान हूँ
अरू अगाडि गाइड गरेको छ, फलो मी गाइज भन्नु न।
तेरी सांसों। अब यहाँबाट चाहिँ यस्तो उकालो जानुपर्छ है। गर्मी गर्मी यति गर्मी भयो गाइज, मर्ने बेला भयो सबै पसिनाले। पहिला पानी खाने हो।
ओरेन्ज जुस हो किन
स्युपा रक्सी हो बुदो खानु
ओरेन्ज त नखाने, ए बुदो त नखाने दाइ।
ओरेन्ज जुस हो होइन?
जुस, ओरेन्ज जुस।
तपाईँ नि ओरेन्ज जुस खाने?
म त आइसक्रिम खाने।
ल आइसक्रिम
अघि हामीले पानी खाएर पेट अटस पटस भयो।
मलाई एउटा नि आइसक्रिम भन्नु न।
すいません、オレンジジュースありますか？
はい。オレンジジュースあります。
オレンジジュース一つで、あと
कुन कुन फ्लेभर
भानिरा भानिरा
バニラとポポヤちゃん。
バニラ。
バニラアイス
はい。
3つで。
3つ。はい。はい。
それで。
あ、はい、わかりました。
म त नेपाली शब्द जस्तो पनि सुनिरहेँ क्या। यसले ट्याप ट्याप गर्नु न पस्नु
है, यस्तो भयो, गाह्रो भयो। बिहान त म वेदर ठिक्क भएको थियो,
सिकाले मिरुवाको मासु
नाइट।
मासु त वाक्क भइसक्यो है। अहिले खाएको
मासु त न्याक्क भइसक्यो है।
मासु अलिक दिन न्याक्क भइसक्यो।
तर यहाँ पनि यस्तो भित्रै मान्छे आउने के,
पास्ता। अब यहाँनिर त एकदम प्योर, पुरानो पनि एकदम प्योर खानाहरू नेचुरल पाउनु पाउँछ कि अब जहाँ पायो त्यही मृग
200 वर्ष पुरानो घर पाइँदैन नि। त्यहाँ अघि त्यहाँ लेखेको पढेको 200 वर्ष भयो त।
म त पोपोयो नै खानु मन लाग्यो।
त्यही भएर एकजना चाहिँ पपैया खाने हो कि भनेर टेस्ट गर्नुहुन्थ्यो। तर हामीले चाहिँ खाएर पेट अटस पटस भयो, निस्किसकेको छौँ खाएर। अब चाहिँ हिँड्न नसक्ने स्थिति भइसकेको छ हामीलाई धेर खाएर। सो हामी अब चाहिँ गाडीमा फर्किनेछौँ, नसक्ने भयो म, त्यही भएर म चाहिँ गाडीमा।
पिङ खेल्ने हो त्यहाँ पिङ छ।
त्यो तिनवटा ल हामी चाहिँ झरिसकेको छौँ। ए बस त उल्टो बनाइसकेको छ त। अब चाहिँ बसमा जाने हामी सक्दैन, अब हिँड्न सक्दैन, कुनै हालतमा हिँड्न सक्दैन, हाम्रो पावर लस भइसक्यो
सक्दैन म पनि। आफ्नो
गर्मीले। लु भारीको चाहिँ बोकौँ त,
पोको
पोको पतौरो
पानी।
ल, अब भारी पोको पतौरो बोकेर अब हामी गाडी चढ्छौँ। बस अब चढेर जाने हो हामी चाहिँ।じゃあ行きましょう。失礼します。気温缶まででございます。
こんにちは。
はい。え、あ、暑い。
म त कहाँबाट चढ्ने कहाँबाट चढ्ने भइसक्यो।
はい、どうぞ。आतो बढाइरहेछ।
सक्दैन मरेको म तपाईँ।
सो हामी चाहिँ गाडीमा चढिसकेको छौँ। थाकेर गलेर के हामी त हिँड्न नसक्ने स्थितिमा पुगेर। यो पनि हाम्रो कम्पनीको होस्टेल हो, यो चाहिँ फ्यामिली होस्टेल हो, हाम्रो कम्पनीको गाडी। त्यो चाहिँ फ्यामिली होस्टेल हो। हामी चाहिँ गर्ल्स होस्टेलमा बस्छौँ। खाइया इत्ते आइसक्रिम ताबेते कितायो।
あ、いいな、アイスクリームですか。
हाई हाई।
楽しそうで楽しんでください。
はい、ありがとうございます。4 मिनटमा बसमा आयो, पैसा त 200 रुपियाँ पानी
4 मिनटको बाटोमा है।
है। हामीलाई हिँडेर अघि जान कत्रो टाइम लाग्थ्यो, कानै बन्द भयो होला मेरो त।
हिँड्दा कति लामो लागेको हो है, त्यो माथि उकालो हेर न, बन्द हुन्छ। 4 मिनटमै है। ए, म खरबुजा खाँदै आएछु त, बुढीले खरबुजा काटेर दिएपछि आउँछ है।
अहिले त यो धेरै खाएर के पेट पुट।
हामीले गरेन कि झन् पाउन पर्ने हुन्छ, झन् त्यसलाई पकाएर।
फाइनली आजको ट्रिप हाम्रो सकिसकेको छ। आज चाहिँ हामीले यसरी रमाइलो गऱ्यौँ। सो कति बजे रे दिदी? अहिले 3 बजेको होइन? ए 1, बिहान 8 बजे हिँडेर 1 बजे हामी फर्किसकेको छौँ।
एक 2 बजी भनेपछि
अब चाहिँ हाम्रो होस्टेल पनि आइसकेको छ।
टाइमिङ पनि मेनहरू यिनीहरू पनि बरु पर्दैन कि मलाई चाहिँ बस्नु बाँध्नु
अघि त्यहाँ माथि देखाएको चाहिँ फ्यामिली होस्टेल हो, हाम्रो कम्पनीको होस्टेल। अनि यो चाहिँ हाम्रो गर्ल्स होस्टेल हो। यहाँ चाहिँ गर्ल्सभन्दा बाहेक अरू इन्ट्री गर्नै मिल्दैन, एकजना केटा पनि इन्ट्री गर्न मिल्दैन यहाँनिर चाहिँ, किनभने कम्पनीकै फ्री रुम हो नि त।
होइन, बस्तीको त पर्दैन पनि पर्दैन।
सो आफ्नो खुसीले कोही ल्याउन राख्न ओर्न पनि मिल्दैन यहाँनिर।
लक्ष्मी बाटो पनि त्यही भएर मैले त शान्ति त्यत्रो लिएर हो।
अनि आजको हाम्रो ट्रिप चाहिँ यस्तै भएर बित्यो, यत्तिकै रमाइलो गऱ्यौँ। सो अहिलेसम्म चाहिँ भिडियो हेरिदिनु भयो होला, हेरिरहनु भयो होला, इन्जोय गर्नुभयो होला भन्दै आजको ट्रिपसँगै म पनि बिदा हुन चाहन्छु।
5000सम्म चाहिँ पैसा 20,000 बजी आएको रहेछ।
मिन्नासान सायोनारा इत्तेको दासाई, बाई बाई।